नमस्ते सबलाई, welcome back to the channel. अर्को दिन अर्को राइड भन्न आँटेको थिएँ, तर अर्को राइड चाहिँ होइन। Today is another review. Yes, you can see यता लेखेको छ होला product review with Fearless Rider, किनभने आज I am going to review the one and only POC Kortal Race MIPS edition होइन। So this is it, this is the new helmet होइन। हेलमेटको बारेमा रिभ्यू गर्न गइरहेको छु आज। धेरै दिनपछि मैले, धेरै दिन अगाडि मैले भनेको थिएँ रिभ्यू गर्ने, तर अब रिभ्यू गर्दा अलिकति टेस्ट पनि गर्नु पऱ्यो, कसो छ के छ ट्रेलतिर होइन। सो त्योहरू पनि अब मैले एकदम चित्त बुझ्दो रिभ्यू गरिसकेँ। अब मेरो ओपिनियनहरू होइन, इम्प्रेसनहरू के के छ त्यो म हजुरसित सेयर गर्न चाहन्छु। त्यही हो होइन। अब आजको भिडियोमा चाहिँ आज राइड चाहिँ हुँदैन यो भिडियोमा। सो त्यति भन्दैमा let's get start with the review. Hope you guys enjoy it. अरू भने त्यस्तै हो, अब यसो कुरा गरौँ न त है। ओके, सो हेलमेटको बारेमा कुरा गर्नुपर्दा this is it होइन। This is the POC को कोर्टल रेस। हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ, यो क्यामेरा देखाइदिन्छु। This is the Kortal Race होइन, मिप्स एडिसन। मिप्स के हो, अघिदेखि म मिप्स भन्दै थिएँ। सो मिप्सको बारेमा नि म एकछिनमा कुरा गरिहाल्छु। What is MIPS, why is MIPS so important for us mountain bikers होइन। Not only mountain bikers, everyone, whichever स्पोर्टमा चाहिँ हेलमेटहरू पर्छ त्यसमा मिप्स भएको किन इम्पोर्टेन्ट हो भनेर म बुझाइदिन्छु एकछिनमा। एन्ड यो कलर वेमा चाहिँ they call it the AVIP होइन, AVIP। Apparently this is suppose to make the helmet more visible होइन। त्यसको लागि चाहिँ यो कलर उनीहरूले बनाएको हो होइन। अनि अर्को यो हेलमेटमा धेरै मान्छेहरूले रिसेन्टली होइन यसो सोचिरह होला, सोधिरह होला होइन कि यो वाइफाई जस्तो यहाँ जुन छ नि, यहाँ I show it यो क्यामरामा होइन, हेर्न सक्नुहुन्छ यो वाइफाई जस्तो जुन छ नि यो चाहिँ के हो भनेर चाहिँ धेरैले मलाई नि सोधेको छ। अनि भनौँ न, म नि फर्स्टमा हेलमेट किन्दाखेरि म एकछिन दङ्ग भएर के हो यो ब्लुटुथ सुटुथले काम गर्ने हो कि वाइफाईले काम गर्ने हो कि टाइपको, तर होइन, that is a NFC chip होइन। सो त्यसको सबै फिचरहरूको बारेमा बिस्तारै कुरा गर्दै जान्छु। But first of all let's talk about the हेलमेटको comfort अनि यसको के छ कसो छ होइन ओभरअल चलाउँदाखेरि। सो मैले चाहिँ recently I have been on few rides with this helmet होइन। एउटा चाहिँ लङ राइड पनि गएको थियो, होल डे पेडलिङ भएको, अर्को चाहिँ सर्ट राइडहरू पनि, सटल राइड पनि गरेको थिएँ। सो ओभरअलमा चाहिँ यसको कम्फर्ट मेरो लागि चाहिँ personally I feel it's very very nice, it's very well ventilated. Because मैले कम्पेयर गर्नुपर्दा मैले यिनीहरूको यो कोर्टलभन्दा पुरानो भर्जन जुन छ त्यो नि चलाइराखेको थिएँ, the my pink helmet, त्यो चाहिँ म देखाइदिन्छु। सो this is the पुरानो एन्डुरो हेलमेट that POC offers होइन। यो चाहिँ हजुरको यसको मोडल भन्नुपर्दा Axion, this is the Axion भन्ने होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि यसको एउटा त सेप डिफ्रेन्ट छ, you can C एकछिन यहाँ हेर्न सक्नुहुन्छ, यसको दुवैको सेप is very different. अनि अर्को भनेको यसको ventilation compare to this, this has very moderate ventilation होइन। यसमा चाहिँ टाउको तात्तिने होइन, एकदम हुन्छ नि होल डे पेडल गऱ्यो भने एकदम एकदम गर्मी फिल हुन्थ्यो क्या यसलाई, very hot, it was used to be very hot होइन मेरो टाउकोतिर यो हेलमेटमा चाहिँ। तर as soon as I switch to this helmet the ventilation improve definitely होइन। अब यसो भिजुअली हेर्दाखेरि पनि यहाँ धेरै भेन्टिलेसनको लागि पलहरू छ होइन। लाइक अगाडि 1 2 3 4 5 6, 1 2 3 4 5 6 7वटा, माथि 3वटा, यता 2टा, पछाडि 4वटा, पछाडि 5वटा होइन। So basically overall ventilation is very very nice. And अर्को कम्फर्टको कुरा गर्नुपर्दा यिनीहरूको प्याडिङ I always loved. पिओसीको भित्र जुन प्याड आउँछ which is अब यसमा चाहिँ हजुरको स्पिन टेक्नोलोजी भन्ने प्याड हुन्थ्यो, they didn't have MIPS होइन। तर यसपालि चाहिँ मिप्स भएर I don't think they have spin in it, but जे होस् ओभरअल यिनीहरूको प्याडिङ पनि is very comfortable. अनि यसको एउटा राम्रो चाहिँ is order free है। मलाई जतिसम्म थाहा भएको चाहिँ यसमा चाहिँ अब हजुरले धेरै पसिना आउँछ नि धेरै मान्छेको टाउकोबाट, यसले अब्जर्भ गरेपछि हजुरले राइडपछि यत्तिकै एकछिन सुकाइदिनु भयो भने त्यो पसिना पनि जान्छ अनि गनाउनै गनाउँदैन क्या, which is very important because hygiene is also important. But त्यति भन्दैमा धुने चाहिँ नबिर्सिनु होला है। अर्को भनेको it is the perfect size for me. नेपालमा चाहिँ मैले धेरै मान्छेहरूको देखेको छ पिओसीको चाहिँ यता यो यतातिर चाहिँ ओभरअल भनौँ न यता काठमाडौँमा चाहिँ मैले दाइहरूसित कुरा गर्दा धेरैजना दाइहरूको चाहिँ के हुन्थ्यो भन्दाखेरि यता छेउछेउतिर चाहिँ लाग्ने क्या, त्यो एकदम प्रेसर पर्ने जस्तो हुन्थ्यो। तर त्यो चाहिँ फेरि एउटा त्यसको नि सल्युसन के निस्क्यो भन्दाखेरि अलिक कसै कसैको लागि चाहिँ it work होइन। त्यो चाहिँ के हो भन्दाखेरि अब यसमा चाहिँ मिप्स टेक्नोलोजी भएको छ, सो यसमा चाहिँ अलिकति एक्स्ट्रा प्याडिङ हुने रहेछ यता मैले नोटिस गरेको। अब मसँग विदाउट मिप्सवाला छैन सेम हेलमेट होइन। विदाउट मिप्समा चाहिँ जसलाई चाहिँ यहाँ दुखिरहेको थियो उहाँहरूलाई चाहिँ फिट हुने भयो त्यो हेलमेट होइन। So you can go to Gravity Nepal and check it out. अनि ग्राभिटी नेपाल भन्दामा याद आयो, पिओसीको सामान you can find it at Gravity Nepal. It is in Jhamsikhel होइन। त्यहाँ गएर चाहिँ you can Jhamsikhel, Jawalakhel, Jhamsikhel, just Jawalakhel झम्सिखेलतिर साइडमा छ होइन। You can find the details of the shop and their e-commerce website on the description होइन, तल लिङ्क हुन्छ, so you can check it out for the price, for अरू पिओसीको सामान। But they have this helmet, they bring it to Nepal होइन, so you can go check it out, try पनि गर्न सक्नुहुन्छ। अब अर्को भनेको यसको फिचर जुन चाहिँ मलाई एकदमै मन पर्यो, which is NFC होइन। यता हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरको फोन चाहिन्छ होइन। बेसिकली यो के हो भन्दाखेरि होइन, बाहिरतिर हजुरहरूको रेस्क्यु गर्दाखेरि होइन, टक्क अब हजुरको लड्नुभयो होइन, अब बोल्नु मिल्ने अवस्था छैन, हजुर पुरै परिसक्यो त्यहाँ होइन। त्यो पछि के हुन्छ भन्दाखेरि बाहिर चाहिँ अब नेपालमा चाहिँ खासै छैन, तर नेपालमा नि अब आइसक्यो, लाइक you can C होइन the technology. तर बाहिर चाहिँ they have a lot of different types of भनौँ न मसिन टु फाइन्ड, अब भनौँ न हजुरको डिटेलदेखि लिएर हजुरको नाम, हजुरको मेडिकल इन्फर्मेसन, लाइक अब हजुरको फोनको लक स्क्रिनमा नि आजकल नयाँ फोनहरूमा I think आउन थालिसक्यो त्यस्तो फिचरहरू। सो बेसिकली के हो भन्दाखेरि there is this app होइन, with that comes with this हेलमेटको यो फिचर होइन। So you need to download it from the Google Play Store or the App Store होइन, जुन पनि फोनमा। If your phone has NFC होइन, यो चाहिँ चल्छ होइन। एनएफसी भनेको चाहिँ एउटा चिप हुन्छ। सो अब के हुन्छ भन्दाखेरि यो एप खोल्नुहोस्, this is the TWICEME, Twiceme भन्ने एप होइन। I hope I'm pronouncing that right. त्यसमा चाहिँ you can go to your profile, you can see मेरो फोनमा होइन, यता राइटतिर हो कि कतातिर। सो त्यसमा चाहिँ you can make a profile होइन। अब यहाँ मेरो अलरेडी बनिसक्यो। सो प्रोफाइल के हो भन्दाखेरि यसमा चाहिँ टक्क you can add profile होइन। यसमा चाहिँ हजुरको मेडिकल नेम, इन्फर्मेसन होइन, इन्फर्मेसनदेखि लिएर डेट अफ बर्थ, वेट होइन, एलर्जी, इमर्जेन्सी कन्ट्याक्ट सब हाल्न मिल्छ क्या। त्यो हालेपछि you need to upload it to your helmet. खतरा क्या होइन गाइज, अपलोड गर्नुपर्ने कि हेलमेटमा यस्तो कुरा। But yes, so you need to upload it to your helmet. So if केही गरी हजुर लड्नुभयो होइन, if हजुरको साथी कोही लड्नुभयो, हजुरले फोन निकालेर टक्क यसो स्क्यान गरेर होइन सब डिटेल आइदिन्छ क्या फोनमा। अब कसरी हो भन्दाखेरि you can C यहाँ मैले एड प्रोफाइल गर्छु होइन। अब यहाँ टक्क पहिला म नेम फियरलेस, ए स्पेलिङ मिस्टेक भयो, फियरलेस राइडर लेखिदिन्छु होइन। नेसनालिटी ल अफगानिस्तान होइन, अफगानिस्तान त होइन हौ, नेपाली नै गरौँ न होइन, किन नेपाल होइन। यो टक्क गऱ्यो होइन, सेभ, ल यतिको सेभ गरौँ मैले होइन। अब मैले यो अपलोड थिचेँ भने एनएफसी is disabled रे, ल सरी गाइस, एनएफसी एनेबल गरिहालौँ। सो यो भएपछि अपलोडिङ प्रोफाइल होइन, यो टक्क फोन यस्तो हुँदाखेरि लिने होइन, अनि यो लिने, अनि यो जुन लोगो छ नि यहाँ टक्क यहाँ वाइफाई जस्तोमा टक्क थिचिदिने क्या, फोनले ढ्याक्क थिचिदिने, ऊ profile was saved on Twiceme भनेर आयो होइन। यो भनेको चाहिँ हजुरको हेलमेटमा हजुरले बनाएको profile is already uploaded. So that means if हजुर लड्नुभयो or if your friend falls down, you can take your phone out होइन, अनि टक्क स्क्यान गरेर सब डिटेल आयो। अब कसरी हेर्ने होइन, त्यसको लागि नि यही एपमा यहाँ तल एक्सेस इन्फो भनेर छ होला होइन, त्यो एक्सेस इन्फोमा चाहिँ टक्क tap here to access info थिच्ने होइन। त्यो पछि फेरि सेम प्रोसिजर यहाँ ल्याएर ढ्याक्क यहाँ यस्तो हानिदिने, ऊ आएन त फोनमा ढ्याक्क भाइब्रेट भएर फियरलेस राइडर होइन, नेसनालिटी नेपाल। अब बाँकी बाँकी जुन डिटेल हाल्दै जानुहुन्छ त्यो सब डिटेल आउँछ। And you also get your location, so latitude and longitude भनेर आयो। अब यो चाहिँ रेस्क्यु गर्दाखेरि हजुरले अब एम्बुलेन्स हुन्छ कि त्यहाँको जुन रेस्क्यु टिम हुन्छ उहाँले पठायो भने टक्क हजुरको माथि नै एम्बुलेन्स पठाइदिन्छ। अब हेलिकप्टर हुन्छ, गाडीबाट हुन्छ, जसरी हुन्छ होइन। So this is very very helpful in Nepal and in like everywhere in the world होइन। किनकि यो भनेको त एकदम राम्रो कुरा हो नि त। केही गरी अब म लडेर होइन, मलाई अब बोल्ने मिल्ने अवस्थै छैन, म त पुरा भइसकेँ होइन। अब ऱ्यान्डम मान्छेहरूले त के थाहा मेरो नाम के हो, मलाई के छ कसो छ, किनकि अब एलर्जी हुँदाखेरि औषधि खुवाउँदाखेरि नि केही छ छैन भनेर। सो टक्क यो गऱ्यो भने चाहिँ it's very very helpful. So if you guys have this helmet, if हजुरहरूले यो हेलमेट किन्नु भएको छ भने प्लिज यो स्टेप्स फलो गरेर हजुरको प्रोफाइल एड अपलोड गरिहाल्नुहोस्। And next time you guys go for a ride, make sure होइन you have it ready. And then टक्क हुन्छ नि केही गरी दुर्घटना भइहाल्यो भने you will be in safe hands with anyone around you है त। So that's a very nice feature यो हेलमेटमा। Okay, so feature number 2 that I really like यसमा is the breakaway design होइन। यसको जुन भाइजर छ, दिस अगाडिको पार्ट यो चाहिँ ब्रेकअवे डिजाइन भनेर यिनीहरूले बनाएको छ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि if you have a crash, if you fall यसरी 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 होइन, यो भाइजर अड्केर चाहिँ हजुरको इम्प्याक्ट अझै नराम्रो नहोस् घाँटीतिर टाउकोतिर भनेर चाहिँ यिनीहरूले चाहिँ ब्रेकअवे डिजाइन बनाएको छ क्या। यो ब्रेकअवे चाहिँ के हो भन्दाखेरि फेरि यो ब्रेकअवे भनेर होइन, यो हेलमेट त्यो फेरि युज नगर्न मिल्ने टाइपको होइन। यो ब्रेकअवे भयो भने you can use it again, तर if helmet crack you can use it again होइन।
सो के हो भन्दाखेरि टक if your helmet gets एकदम नराम्रो इम्प्याक्ट होइन, यो जुन भाइजर छ यो फुटेर आफै जान्छ। कसरी भन्दाखेरि यसरी आयो, ट्याक्क उडेर गयो होइन, नराम्रो इम्प्याक्ट पऱ्यो नि त। अब फेरि मान्छेहरूले कमेन्ट, ओ नमनले हेलमेट भाँच्यो आफ्नो टाइपको कुरा गर्छ, त्यस्तो होइन एकैछिन। सो यो जुन भाइजर छ यो यसरी,
झरे गाइस, यो चाहिँ मेरो मिस्टेक हो। That is my mistake. So anyways,
यो जुन भाइजर छ यो फुटेर आयो अगाडि हातमा होइन। सो now हजुरको इम्प्याक्ट सिम्प्याक्ट भयो अरे होइन। अब हजुरले केही गरी यो भनौँ न घरमा चलाउँदा निस्क्यो अरे, यो भाँचेको भनेको होइन है। You can put it again. कसरी हाल्ने भन्दाखेरि सो यो हेलमेटमा यहाँ हेर्न सक्नुहुन्छ, यो जुन यहाँ एउटा यसो यो पल छ होइन, यतापट्टि नि सेम छ होइन। अनि यो हेलमेटमा चाहिँ यता टक्क यस्तो पिनहरू हुन्छ, हेर्न सक्नुहुन्छ यता र यता होइन। Basically it's just like common knowledge होइन, कमन सेन्स। यो पिन यता लाइन अप हान्ने होइन यसरी, अनि ऊ ट्याक साउन्ड आउँछ, यतापट्टि नै पल्टाउने हेलमेट। सो के गर्ने भन्दाखेरि भाइजर लिनुहोस्, अनि त्यो पिनहरू जुन देखाएको थिएँ मैले यिनीहरूलाई चाहिँ यसरी प्याट प्याट साउन्ड आउँछ होइन। अनि फेरि घुमाएर यता पनि यसरी गरेर ख्वाप्पै प्याट छिराइदिनुहोस्, यो नि छिर्यो। अनि फेरि यो जुन माथि छ, यो माथिको जुन यो पार्ट छ नि, यो नि माथि लगेर यसो छिराइदिनुहोस्, अनि अलिकति तल तानिदिनुहोस्। ल ब्याक टु नर्मल गाइज, केही हुन्न, यो भाँचेको होइन है। सो यो बनाएकै त्यसको लागि हो क्या। So it's a very nice nice product है, मलाई चाहिँ ओभरअल एकदम मन परेको हो। अब फेरि लुक्समा पनि भनौँ न एक हिसाबले लुक्स भेरी नाइस गाइज, के कसो।
यसो अलि मक्ख परिदिएको म नि।
सो यसमा चाहिँ होइन just overall is very comfortable, यसको प्याडिङहरूदेखि लिएर अनि यसको भेन्टिलेसनदेखि लिएर होइन, overall I really like it more than the previous version of this helmet होइन। मैले अरू हेलमेट त चलाएको छैन। अनि अब यसको अर्को मिप्सको कुरा गर्नुपर्दा one more is MIPS is basically हजुरको एउटा प्रोटेक्सन, के भन्ने, it's a protection technology होइन, जुनले चाहिँ के गर्छ भन्दाखेरि हजुरको हेलमेटमा अब हजुरको टाउको यहाँ भयो होइन, हेलमेट ठोक्यो होइन, अब यसो घोप्टिँदाखेरि त टाउको अलिकति हल्लियो भने भित्र हेलमेटभित्र चाहिँ टाउको हल्लिन्छ होइन, सो that हजुरको ब्रेनभित्र इम्प्याक्ट नपरोस्, किनकि this is a very very risky sport होइन। अब अलिकति ठोक्केर टाउकोमा इम्प्याक्ट पऱ्यो भने त अब जे नि हुनसक्छ होइन, मान्छेहरूको होइन, मान्छे त्यो के भन्छ ब्रेनतिर के भइहाल्यो भने त अब it's game over. So basically MIPS is a brain protection technology which is highly recommended by everyone in the sport, everyone in the sports industry, everyone in the protection industry जुन हुन्छ नि, सबले मिप्स चाहिँ हाइली रेकमेन्ड गर्छ होइन। सो पिओसीले फाइनली इन्टिग्रेट गरेको छ आफ्नो हेलमेटमा। यहाँभित्र हेर्न सक्नुहुन्छ मिप्स इन्टेग्रा भनेर होइन, टक्क होइन। This is the new latest version of MIPS also. So overall they have top notch protection, A1 quality होइन। अब ओभरअल मलाई लुक्सदेखि लिएर अघि भनिहालेँ भेन्टिलेसन, कम्फर्टदेखि लिएर प्रोटेक्सन वाइज पनि it's very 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 nice. This is not a sponsored video, so don't worry about that, मेरो अनेस्ट रिभ्यू नै हो। अनि अब यसको प्राइसको कुरा गर्नुपर्दा overall there are two models, one with the MIPS, one without MIPS होइन, त्यो चाहिँ मसित छैन। सो विदाउट मिप्सको I think it is around 23,000 to 24,000 होइन, I'm not sure यहाँ प्राइस, एक्ज्याक्ट प्राइस यहाँ होला होइन राइटमा। अनि विथ मिप्सको चाहिँ I think it's around 26,000। So you can go to Gravity Nepal, check it out होइन। अनि you can check out the e-commerce website, त्यसको link is again in the description तल। त्यहाँ गएर चाहिँ you can see the price, color कुन कुन अभाइलेबल छ, साइज कुन कुन छ छैन भनेर होइन। सो पसल पनि जानु परेन। And if you want to try the helmet, you can definitely go to the shop. अनि त्यहाँ हाम्रो कुङ्गा दाई भनेर हुनुहुन्छ, I think you guys saw him हाम्रो पहिला यो अनबक्सिङ गरेको भिडियोमा, यो यसको अनबक्सिङ भिडियो पनि छ, you can check it out. So yes, त्यही हो गाइज, मलाई चाहिँ जस ओभरअल मन परेको छ होइन। अब price wise I agree it's a lil expensive, सबजना त्यहाँ सोचिरहनु भयो होला अलिकति महँगो छ, बट वान थिङ is यिनीहरूको अनलाइन वेबसाइटमै होइन, ओभरअल जुन इन्टरनेसनल वेबसाइट हुन्छ त्यहाँ नै यति महँगो नै छ होइन। सो नेपालमा आउँदा आउँदा झन् बढेको होइन, जस उनीहरूको जति प्राइस छ नेपालमा नि उत्तिकै प्राइसमा हजुरले पाउनु भएर, which I'm very very happy about. दामी छ गाइज हेलमेट त, तर अनेस्टली क्या गाइज हजुर नि भन्नु न यसो होइन, लुक्स देखेर जस मैले अब अस्ति पनि राइड जाँदाखेरि होइन जस ठिक्क लगाएर थियो हेलमेट, अब प्याडिङहरू पनि होइन, एकदम कम्फोर्टेबल क्या। चस्मा अड्काउनु पनि ढ्याक्क अड्काउनु मिल्यो यहाँ माथि तल दुवै ठाउँमा होइन। पिओसीको हो भने झन् मजाले अड्किन्छ, अरू चस्मा पनि अड्किन्छ होइन। सो त्यही हो म्यान। अब यसमा चाहिँ यो अनबक्स गर्दाखेरि you get one bag also होइन, हेलमेट क्यारी ब्याग। त्यो ब्याग चाहिँ मैले हराए जस्तो छ होइन, I'm so sorry for that, don't mind guys होइन। But yes, you get helmet carry bag also. So if travel गर्दै हुनुहुन्छ भने or if you not riding, टक्क हालेर त्यसमा राखेर सेफ राख्न मिल्यो, किनकि कहाँ यस्तो कोरिनु भएन नि त्यस्तो राम्रो हेलमेटलाई होइन। सो त्यही हो, hopefully you guys enjoy this review. अब रिभ्यू भन्दा नि it's like मेरो पर्सनल ओपिनियनहरू के के थियो यो हेलमेटको बारेमा होइन। अब luckily there is a MIPS integration in POC helmets. पहिला चाहिँ यिनीहरूको स्पिन टेक्नोलोजी मात्रै थियो, अब चाहिँ मिप्स पनि आयो। सो अलि अझै ढुक्क भयो होइन, कुदाउँदाखेरि केही गरेर लडिहाल्यो भने चाहिँ मेरो टाउको चाहिँ ब्रेन चाहिँ एकदम फर्स्ट क्लास सेभ हुन्छ भनेर। अनि कम्फर्टेबलको कुरा गरिहालेँ। अनि if there is anything else you guys want see on this helmet or if you want see any other product review, please don't forget to comment down होइन। लाइक you know please comment गर्नुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यति भन्दैमा अब hopefully I can bring out the highly requested प्रडक्ट्सको review होइन, जुन चाहिँ तल कमेन्ट्समा हुन्छ। त्यति भन्दैमा I think that is it for today's vlog होइन। अब आज यस प्रडक्ट रिभ्यू गरिहाल्यो। अब there will be another product review which I already told you guys पहिला, which is मेरो एब्सोल्युट ब्ल्याकको ओभल चेन रिङ। त्यसको रिभ्यू चाहिँ there will be time होइन, अलिक टाइम लाग्छ किनकि त्यो चाहिँ चेन रिङ हो, त्यो चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलमा कुदाएर कसरी हुँदो रहेछ, के इम्प्रुभमेन्ट हुँदो रहेछ भनेर चाहिँ म बुझ्न चाहन्छु होइन। सो त्यो चाहिँ छिटै अब सकेसम्म म हजुरहरूको लागि ल्याउन गइरहेको छु होइन। So please stay tuned for that and thank you all for the support. I hope you guys enjoyed today's video. Please contact Gravity Nepal if you need any help with POC products, and you can contact me if you want reviews होइन। So yes guys, thank you so much for watching. अरू भने त्यस्तै हो। I'll see you guys in the next vlog. Happy Tihar guys. Hihi.